So hello everyone, welcome back to my channel. र म आज फेरि पनि नेपाली भ्लगिङ कम्युनिटी एन्ड युट्युब कम्युनिटीको केही इम्पोर्टेन्ट इन्ट्रेस्टिङ चमडहरू कभर गर्ने गइरहेको छु। जस्तै कि तपाईँहरूलाई थाहा नै छ रिसेन्टली रोमन राईको कन्ट्रोभर्सी।
तपाईँ
यस गाइस, उहाँले चाहिँ रिसेन्टली भिडियोहरू चाहिँ किन प्राइभेट गर्नुभएको छ र यो कन्ट्रोभर्सी रिगार्डिङ पनि म तपाईँहरूलाई केही इम्पोर्टेन्ट इन्ट्रेस्टिङ चमडहरू चाहिँ भन्नेवाला छु।
छ।
र कि रोमन राईले चाहिँ होइन अब युट्युब पनि छोड्दै हुनुहुन्छ त? यस गाइस, यसबारेमा चाहिँ म तपाईँहरूलाई फुल्ली डिटेल सहित केही कुराहरू चाहिँ भन्नेवाला छु। र तपाईँहरूलाई थाहा छैन भने चाहिँ एकजना ब्रदरले चाहिँ राजकुमार थापा मगरलाई चाहिँ फुल्ली एक्सपोज चाहिँ गरिदिनु भएको छ।
र
यस गाइस, त्यो चाहिँ के हो, सो म तपाईँहरूलाई उहाँको भिडियो क्लिप सहित सबै कुराहरू चाहिँ भन्नेवाला छु। र अनिल सुनारबाट पनि केही इम्पोर्टेन्ट इन्ट्रेस्टिङ चमडहरू रहेको छ, त्यसैले आजको भिडियो चाहिँ तपाईँले लास्टसम्म हेर्नु होला।
हाम्रो
इफ तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ लाइक एन्ड सब्सक्राइब गर्नु होला भन्दै आजको हाम्रो फर्स्ट न्युजतर्फ लागौँ। सो आजको हाम्रो फर्स्ट न्युज रहेको छ राजकुमार थापा मगर एन्ड स्नेकर भल्टबाट। यस गाइस, रिसेन्टली स्नेकर भल्टबाट चाहिँ एउटा भिडियो आएको थियो by the title scammer alert, जुन त्यो भिडियोमा चाहिँ उहाँले प्रुफ सहित राजकुमार थापा मगरलाई चाहिँ फुल्ली एक्सपोज चाहिँ गरिदिनु भएको छ।
छ।
फर्स्ट अफ अल त मैले सबै कुराहरू भन्नुभन्दा पनि उहाँले त्यो भिडियोमा के कुराहरू भन्नुभएको थियो उहाँकै केही भिडियो क्लिप तपाईँहरू अगाडि आफै हेर्न सक्नुहुनेछ है त।
त्यसपछि चाहिँ उसले मलाई के भन्यो भने यस्तो टी सर्टहरूको अर्डर दिएको थियो, त्यो चाहिँ यो भिडियोहरूमा मैले हालिदिएको छु होइन, सबै प्रुफहरू नै छ होइन। म खासै बोल्थेन यो कुरामा, तर मेरो चाहिँ अलमोस्ट 8-10 हजार जतिको मलाई घाटा लागिसक्यो। अब प्रिन्टहरू पनि यहाँ देख्न सक्नुहुन्छ, मैले प्रिन्टहरू सबै रेडी गरिसकेको थिएँ। प्लस उसले आफ्नै युट्युब भिडियो पनि हालेको छ अर्डर गरेको छु भनेर, त्यो भिडियोहरू पनि मैले हालिदिइसकेँ होइन। अनि सबै मैले यो सबै कुराहरू गरेको, हाम्रो कुरा कहिले भएको यो भिडियो देख्न सक्नुहुन्छ युट्युबको, उसले 8 महिना पहिला हालेको भिडियो आफ्नै मुखले भनेको छ होइन।
आउनुभयो आज चाहिँ एकैचोटि होइन। सो हाम्रो चाहिँ हुन्छ नि टी सर्ट बनिसकेको छ। सो त्यही हो ल, तपाईँहरूलाई देखाइदिउँ न होइन, अलि एउटा ल्याउनु त। सो ट्याक्क लाएर बोसको त बोस लिनु भयो। यो चाहिँ स्याम्पल पिस मात्रै ल, मैले 20 पिस अर्डर गरेको छु गर्न चाहिँ। सो म त बोस हो नि त पसलको। सो राजकुमार थापा मगर रेन्टल सर्भिस भनेर यसरी छ। सो बसको त बस हुनु पऱ्यो नि त होइन। सो त्यही हो ल, टी सर्ट आइसकेको छ हाम्रो होइन। यो चाहिँ अब हाम्रो जे होस् अफिसियल मेम्बरलाई मात्रै हो यो चाहिँ है, किनभने पसलमा जो जो हुन्छ स्टाफ ट्याक्क लाएर ल। अरूभन्दा नि यो डिजाइन मलाई मन परेको चाहिँ यस्तो हो कि यो चाहिँ तपाईँको अलिसाले डिजाइन गरे होइन।
भन्दा अब मैले त्यो प्रिन्टहरू रेडी गरेको, टी सर्टहरू रेडी गरेको पैसा दिनै मानेको थिएन क्या, दिनै मानेको थिएन। प्लस त्यसले नदिएर केही हुने पनि होइन, तर रियल मान्छे चिनाउनलाई हो होइन। अब त्यस्तो नगरौँ होला होइन, त्यति धेरै युट्युबर फ्यामिली भएको मान्छेले यसो सानो सानो 20-25 हजार 30 हजारको लागि चाहिँ फेरि फ्लेक्स हान्दै हिँड्ने कि। अब टिकटकमा हेर्नु न, टिकटकमा तपाईँहरूले पनि देखेछ होला, अब के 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 पैसाको हाल्ने हेन तेन हाल्ने। अनि खासमा म बोल्थेन, आज एउटा भाइसँग पनि त्यस्तै गरेको रहेछ। अनि उनीहरू चाहिँ काठमाडौँमै गएर थर्काएर साइकलै उठाएर लैदिन्छु न त भनेर चाहिँ उनीहरूले बल्ल पैसा दिएको रहेछ त्यसले है। अनि त्यसपछि मलाई एलिसा बहिनीले पनि मेसेज गरेको थियो, उसले पनि हुडीको लागि भनेको थियो, मैले हुडी रेडी गरिदिनुको लागि उसको पछि ऊ पनि गायब के, दुईजना नै त्यस्तै रहेछ होइन। अब मलाई त के छ ब्रो के छ ब्रो भनेको थियो, तर मलाई बाल छैन, उसले मलाई ब्रो भनोस् कि दाई भनोस् कि भाइ भनोस् मलाई मतलब पनि भएन। तर मलाई चाहिँ के थियो भने अब एज बिङ अ बिजनेसम्यान ऊ पनि एउटा अन्टरप्रेनर नै हो, उसले पनि आफ्नो बिजनेस गरिरहेको छ त, अलिकति त कुरा बुझ्न पर्छ नि त। अब उसकोबाट साइकल कोहीले अर्डर गरेर लैदिएर चलाइदिएको जस्तो त्यस्तो केही भएको भए कस्तो हुन्थ्यो त नि। अनि त्यही कुरा हो, पैसै हो मेन कुरा। अब दिन सक्दैन त्यस्तो फ्लेक्स गर्दै चाहिँ नहिँडौँ, त्यो फेक उस चाहिँ नगर। त्यो जावा के अरे डुकाटी सुकाटी के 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 चढ्छ, अब दुनियाँ थरी बाइकहरू कलेक्सन गरेछ, तर त्यो जावा 25-30 हजारको लागि चाहिँ आफ्नो उस गर्ने I don't know है। मैले पर्सनली चाहिँ मन पर्दैन उसलाई होइन, उसको भ्लगहरू अब हेरिरहेको हुन्थेँ पहिला, तर अहिले चाहिँ यस्तो पाराहरू देखेपछि प्लस अरूको मुखबाट पनि सुने, उसँग हिँड्ने भाइहरूको मुखबाट पनि सुने, दुई तिनजनासँग त्यस्तै कुराहरूले त्यस्तो भएको रहेछ। त्यही नै हो, अब पैसा दिए दिए ठिक छ। अब हेर्नु म 9 महिना बढी भइसक्यो अहिले होइन, अक्टोबरको मेसेज हो त्यो, अक्टोबरबाट अहिले अगस्त आइसक्यो, अलमोस्ट 9 मन्थ्स पहिलाको कुरा हो। मेसेज हेर्ने अनि रिप्लाई नै नगरिदिने, बिचमा म्यानेजरको नम्बर पठाइदिने, उसको नम्बरमा फोनै नलाग्दो रहेछ, म्यानेजरको पठाइदिने, म्यानेजरले कहिले बाहिर छ कहिले के छ भनेर उस गरिदिने। तर अब ठिकै छ, पैसा नदियो भने ठिकै छ, तर त्यही हो, तिमीहरूको अगाडि चाहिँ को मान्छे कस्तो छ रियल देखाइदिनको लागि अति नै भयो। म बोल्दैन सोचेको थिएँ, तर बोल्दिनँ म एकदमै उस भयो क्या। अब सबैले मलाई भन्नु पनि भन्यो होइन, त्यस्तो भएपछि एकचोटि हालिदिनु, तपाईँको पनि अब दाजुभाइहरू छ होइन, सो गर्न पऱ्यो नि त रियल पर्सन कस्तो छ। भोलि तिमीहरू पनि त्यस्तो कुराहरूमा पर्न सक्छ। अब हामी सानो बिजनेसले गरेर अलिअलि हुँदा होइन, तिमीहरूले पनि अब ए प्रमोसन हुन्छ कि भनेर गरिदिँदा भोलि तिमीहरू पनि ठगिन सक्छ, तर त्यस्तो चाहिँ नगरौँ होला। चाहिँ मान्छे चाहिँ रियल कस्तो छ त्यो भनेर मैले चिनाइदिनुको लागि हो। त्यही भएर चाहिँ इनकेस हजुरले त्यस्तो केही डिल गर्नुहुन्छ भने नगर्नु। अनि त्यही हो, त्यहीसम्म पुऱ्याइदिने यो भिडियो हेर भाइ है, पैसा नदिए पनि ठिकै छ, अब बाल भएन मलाई होइन, त्यो च्यातेर मैले फालिदिन्छु त्यो टी सर्टहरू, मतलब भएन। मैले सोचेको थिएँ भाइहरूलाई दिइदिन्छु भनेर, तर त्यस्तो मान्छेको के प्रमोट गरिदिने होइन।
त्यही भएर चाहिँ त्यति नै हो गाइज।
सो एसएस तपाईँले उहाँको केही भिडियो क्लिप त हेरि नै सक्नुभयो।
र
उहाँको कुरामा चाहिँ अहिलेसम्म चाहिँ होइन राजकुमार थापा मगरले चाहिँ केही पनि रियाक्ट चाहिँ गर्नुभएको छैन।
न
पछि केही रियाक्ट गरेर केही कुराहरू भन्नुभयो भने चाहिँ अभियसली म तपाईँलाई सबै कुराहरू चाहिँ भन्नेवाला नै छु। र राजकुमार थापा मगरले पनि हाम्रो च्यानलमा भिडियोहरू चाहिँ हेरिराख्नुहुन्छ है बेला बेलामा।
र सुइफा
अहिले पनि भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ यो भएको चाहिँ के हो, म्यानेजरको गल्ती हो या उहाँहरूले नै इग्नोर गर्नुभएको स्नेकर भल्टको म्यासेज, साँच्चीकै इन्टेन्सनले नै स्क्याम चाहिँ गर्नुभएको हो।
एस सो
एज अ भ्युअर सम्झिँदाखेरिमा चाहिँ नराम्रो त लागि नै हाल्छ।
र
राजकुमार थापा मगरलाई फलो गर्ने भ्युअर्सहरू पनि एकदमै हुनुहुन्छ है मेरो च्यानलमा। सो अभियसली उहाँहरूलाई पनि यो देख्दाखेरिमा चाहिँ नराम्रो चाहिँ लागि नै रहेको होला।
मा र
राजकुमार थापा मगरले चाहिँ यसबारेमा केही कुराहरू भन्नुभयो भने चाहिँ अभियसली म तपाईँहरूलाई सबै कुराहरू भन्नेवाला नै छु है त।
र
अब बढौँ हामी नेक्स्ट न्युजतर्फ। राम्रो नेक्स्ट न्युज रहेको छ रोमन राईबाट। यस गाइस, रिसेन्टली उहाँले चाहिँ आफ्नो च्यानलमा एउटा भिडियो अपलोड गर्नुभएको थियो by the title I quit YouTube। के अब उहाँले साँच्चीकै युट्युब चाहिँ छोड्दै हुनुहुन्छ त?
टु
यस गाइस, उहाँले चाहिँ अब युट्युब छोड्छु भनेर चाहिँ केही कुराहरू चाहिँ भन्नुभएको छ भने तपाईँहरूलाई चाहिँ थाहा छ कि नै, रिसेन्टली उहाँको पनि राजकुमार थापा मगर अनि उहाँको साथीहरूसँग चाहिँ होइन केही कन्ट्रोभर्सी चाहिँ भएको थियो, जसले गरेर चाहिँ रोमन राईले हालेको भिडियो पनि प्राइभेट भइसक्यो र राजकुमार थापा मगरको साथी निशान खड्काले हालेको भिडियो पनि प्राइभेट गरिसक्नु भएको छ।
यस जसले
सायद त्यही भिडियो प्राइभेट गर्नु पर्यो भनेर नै उहाँले चाहिँ I quit YouTube भनेर चाहिँ भिडियो अपलोड गर्नुभएको हो जस्तो लाग्यो।
यो
अरू पनि केही रिजन हो भने चाहिँ नेक्स्ट भिडियोमा चाहिँ म तपाईँलाई भन्ने नै वाला छु। र उहाँले चाहिँ रिसेन्टली भिडियोमा चाहिँ के कुराहरू भन्नुभएको छ, फर्स्ट अफ अल त उहाँकै केही भिडियो क्लिप तपाईँहरू अगाडि आफै हेर्न सक्नुहुनेछ है त।
फाइनल भिडियो भनौँ न, अबदेखि म भिडियो सिडियो पनि बनाउँदिनँ, किनकि मलाई भ्लगै गर्नु आएन के, मलाई कन्टेन्ट निकाल्नै आएन। अब म त जे सक्ने जे आउँथ्यो त्यही प्रस्तुत गर्थेँ, तर यस्तो खालको कन्टेन्ट चाहिँ गर्नु पाइँदैन रहेछ नेपालमा। अनि सो त्यही भएर चाहिँ मैले युट्युब चाहिँ क्विट गर्ने निर्णय लिएको छु। अब हामी भनेको विदेश जानुपर्छ। पहिला त अब मेरो पासपोर्ट सासपोर्ट भइसकेको थियो होइन, अनि अलिकति यो युट्युब चल्न थालेपछि मैले क्यान्सल गरिदिएको, पासपोर्ट सासपोर्ट ढुसी परिसक्यो, किन जाने बाहिर हामी होइन, आफ्नै देशमा सकिने रहेछ युट्युब गऱ्यो भनेर, आफ्नै देशमा कमाउनु सकिने रहेछ भन्ने खालको सोचाएको थियो। तर आजभोलि त फेरि अर्कै खालको गर्नुपर्ने रहेछ। मैले अहिलेको ट्रेन्ड अनुसार मैले अब भिडियो निकाल्नै सकिनँ, के गर्नु त अब।
सो एसएस तपाईँले उहाँको केही भिडियो क्लिप त हेरि नै सक्नुभयो र यदि उहाँले साँच्चीकै युट्युब चाहिँ क्विट गर्न लाउनु भएको हो भने चाहिँ मेरो पनि एउटा सजेसन छ कि होइन युट्युब चाहिँ क्विट नगर्नु होला।
ला
धेरै भ्युअर्सहरूले पनि कमेन्ट सेक्सनमा त्यही भनिराख्नु भएको छ कि युट्युब चाहिँ क्विट नगर्नु। सो त्यसैले पनि थाहा हुन्छ कि उहाँलाई सपोर्ट गर्ने पनि धेरै नै जना हुनुहुन्छ है त। र अब बढौँ हामी नेक्स्ट न्युजतर्फ।
र
राम्रो नेक्स्ट न्युज रहेको छ अनिल सुनारबाट।
ट
तपाईँलाई चाहिँ थाहा छ कि अनिल सुनारको च्यानल चाहिँ नि ह्याक भएर पनि फिर्ता पनि आइसकेको छ।
ल
लगभग उहाँले चाहिँ 1 विक जति चाहिँ भिडियो पनि अपलोड गर्न पाउनु भएन र रिसेन्टली पनि उहाँले आफ्नो च्यानलमा न्यू भिडियो अपलोड गर्दै केही कुराहरू चाहिँ भन्नुभएको छ।
र स
फर्स्ट अफ अल त उहाँले के कुराहरू भन्नुभएको छ, उहाँकै केही भिडियो क्लिप तपाईँहरू अगाडि आफै हेर्न सक्नुहुनेछ है त।
सर्लगै 6 दिनपछि चाहिँ बल्ल आज ब्याक हुन पाएको छु। यो चाहिँ अब ढोक्नै पर्ने कुरा हो, किनकि मेरो च्यानल चाहिँ ह्याक भइसकेको थियो। कतिजनालाई थाहा छैन होला, कतिजनाले चाहिँ मलाई के अरे मेसेज पनि गर्नुभएको थियो, इन्स्टामा चाहिँ डिएम गर्नुभएको थियो, थाहा भएर नै। अनि त्यसपछि लगभग लगभग हिजो चाहिँ ब्याक भएको हो। अब च्यानल ह्याक भएर अब के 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 भिडियोहरू पनि पोस्ट हुन थालिसकेको थियो। धन्न त्यति साह्रो चाहिँ भएन, धन्न त्यति साह्रो गरेन। मैले रिपोर्ट गरिसकेपछि चाहिँ 3 दिनपछि चाहिँ ब्याक भइसकेको थियो। अनि त्यसपछि त्यही हो, अब सौभाग्यको कुरा, अब 6 दिनसम्म भिडियो हाल्न मिलेको थिएन, त्यसको लागि चाहिँ अब सरी नै भनौँ। अब त्यसको लागि चाहिँ म एकचोटि अब अन्त मेरो गल्ती पनि छैन, त्यसको लागि चाहिँ म एकचोटि सरी नै भन्न चाहन्छु। ए नुहाएको थिएँ कि भर्खर नुहाएर बसेको।
सो एसएस तपाईँले उहाँको केही भिडियो क्लिप त हेरि नै सक्नुभयो र तपाईँहरूमध्ये कतिजनालाई थाहा थियो उहाँको च्यानल चाहिँ ह्याक भएको छ र कतिजनालाई चाहिँ थाहा थिएन, सो कमेन्ट सेक्सनमा चाहिँ भन्नु होला है त।
यो
यति भन्दै आजको भिडियो चाहिँ एन्ड गरिदिनु होला।
र
इफ तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। सो म भेट्छु फेरि तपाईँलाई अर्को भिडियोमा, तिनजेलसम्मको लागि बाई बाई, जय नेपाल।
Put your head on my